अभियन्ता द्वयसँग हामी महत्त्वपूर्ण कुराकानी गर्छौँ। दुवैजनालाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
ज्ञानेन्द्रजीबाटै सुरुवात गरौँ, शक्ति दाईसँग एकछिनमा हामी आउँछौँ। विशेषतः हिरासतको 8 दिनको बसाइ विगतको भन्दा केही फरक अवश्य भयो होला, किनकि कोरोनाको कारणले गर्दा हिरासत पनि खाली गरिएको भन्ने हामीले सुनेका थियौँ। हिरासतभित्र के थियो, कस्तो भयो 8 दिनको बसाइ?
होइन, बसाइ अब त्यही त हो त, प्रहरीहरूको त व्यवहार राम्रो रह्यो होइन, उहाँहरूले राम्रो व्यवहार गर्नुभयो, हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तर प्रहरीसँग बसिसकेपछि प्रहरीको वास्तविक पीडा पनि थाहा भयो।
हो, धेरै कुरा थाहा पाइन्छ।
17 वर्षसम्म एउटै पदमा बसेर काम गर्दाखेरि कसरी एउटा प्रहरीले आफ्नो व्यक्तित्व विकास गर्न सक्छ भन्ने प्रश्न चिन्ह खडा भयो। दोस्रो कुरा, प्रहरीको सरुवा र बढुवा त यसरी गरिँदो रहेछ कि मतलब तपाईँको सोच्नुहोस् कि पार्टीको कार्यकर्ता भयो भने बढुवा हुने, भएन भने सकियो, त्यस्तो हिसाबले पुरै राजनीतिक पार्टीको एउटा सङ्गठन, भातृ सङ्गठन जस्तो बनाउन खोजिँदो रहेछ प्रहरीलाई।
ए ए
तर राष्ट्रसेवक प्रहरीहरू उनीहरूको जो मेहनत छ, जो कडा मेहनत छ, हेर्नुहोस् हामी सरकार विरोधी हो, सरकारले गरेका गलत कामको हामी विरोधी हो, राम्रो कामको हामी समर्थन गर्ने मान्छे हो। तर प्रहरी भनेको सरकार होइन क्या, उनीहरू व्यक्ति हुन्, उनीहरूले आदेशको पालना गर्छन्। तर ती प्रहरीहरूलाई जसरी त्यो 18 18 19 19 घन्टा ड्युटी गराइन्छ, न उनीहरूलाई उचित किसिमको पोसाक छ, न उचित किसिमको तपाईँको रासनको व्यवस्था छ, न त उनीहरूलाई उचित किसिमको तपाईँ खानपिनको व्यवस्था छ, न त उनीहरूलाई उचित किसिमको अरू केही व्यवस्था गरिएको छ।
हजुर
बेकारमा तपाईँको उनीहरूलाई के भनेपछि सर्वहाराको छोरा एउटा, प्रहरी कोही अरबपतिको छोरा त हुने होइन, एउटा सर्वहाराको छोरालाई ल्याएर तपाईँको आफूले जे मन लाग्यो त्यही हिसाबमा खटाइया छ।
हजुर हजुर
न हामीले त्यो प्रत्यक्ष भोग्न पायौँ। तर प्रहरीहरूले जुन व्यवहार हामीप्रति गर्नुभयो, अत्तिकै व्यवहार अति राम्रो थियो।
हजुर
त्यो व्यवहारले गर्दाखेरि हामी ती प्रहरी साथी सबैलाई धन्यवाद दिन चाहन्छौँ। तर राज्यले हामीलाई फसाउन खोजेको थियो, हामीहरूका सम्पत्ति चेक गर्नेदेखि लगेर हरेक कुरा हामीले राज्यलाई भन्यौँ तिमी खुला चेक गर, ओपन च्यालेन्ज हो, तिमी चेक गर, हामी डराउँछौँ।
हजुर अह
हामीलाई एउटा मुद्दामा पक्राउ गऱ्यो भन्छ, अर्को मुद्दा लगाउँछ, एउटामा गऱ्यो भने अर्को लगाउँछ।
हजुर
जसरी पहिला सङ्क्रमण 2020 लायो भन्छ, त्यो फिर्ता लिन्छ, फेरि अर्को मुद्दा लाउँछ। मतलब त्यो मजाक गरिराखेको छ क्या त्यहाँभित्र बसेर।
अह
यसले गर्दाखेरि के देखियो भने पछाडि हाम्रो आग्रह के छ भने
हजुर
प्रहरी हिरासतभित्रको बसाइ हिरासत थियो, जुन नियम कानुन पालना गर्नुपर्थ्यो सरकारको, हामीले नियम कानुन पालना गऱ्यौँ।
हजुर
तर सबै साथीहरूलाई मेरो आग्रह के छ भने राष्ट्रसेवक प्रहरी साथीहरूमाथि कसैले पनि गाली बेइज्जत नगरिदिनु होला। केही अफिसरहरू, केही अधिकारीहरूले गलत गरेका छन्, इभन मेरो खुट्टासम्म भाँचे, एकजना डिएसपी पार्टीका कार्यकर्ता हुन् भने डिएसपी होइनन्, प्रहरीले त्यस्तो गर्दैन कहिले पनि, वर्दी लगाएका पार्टीका झोले झुन्डहरू पनि छन् त्यहाँभित्र, तर सिङ्गो सङ्गठन चाहिँ बदनामतिर होइन,
अह हो। तपाईँलाई गिरफ्तार गर्नुभन्दा अगाडि बिहानैदेखि घर घेरा हाल्ने, स्थानीयवासीहरूलाई आतङ्कित बनाउने त्यो प्रयास गरी गरिकन रातिसम्म प्रहरीले निकै ठुलो बल प्रयोग गरेर तपाईँलाई गिरफ्तार गर्यो। गिरफ्तार गर्ने शैलीदेखि आम नागरिकहरू अलि असन्तुष्ट थिए, तर तपाईँ गिरफ्तारीबाट फर्किएर आइसकेपछि फेरि प्रहरीको एकदमै खुला प्रशंसा गरिराख्नु भएको छ।
असन्तुष्ट होइन। गिरफ्तारी गर्ने उहाँहरूको तरिका नमिलेको, किनभने यदि मैले अपराध गरेको थिएँ भने उहाँहरूले बोलाए पनि म प्रहरी चौकी जान्थेँ, किनभने
तपाईँलाई बोलाइएको चाहिँ थिएन?
मलाई थाहा पनि छैन नि, मलाई त थाहा पनि छैन। तर अर्को कुरा के रहन्छ भने राज्यले खटायो,
हजुर
सिडिओले खटाउनु भयो, ठाडो आदेश, अब आदेशको त पालना गर्नु पर्यो, लिखित आदेश त्यो पनि, मौखिक आदेशमा गरे भएन त, लिखित आदेशमा आए पछाडि त्यो त पालना गर्नु पर्यो।
हो। हजुर हजुर
इभन भोलि प्रहरी कर्मचारी म भयो भने त गर्छु, तर कतिपय ठाउँमा चाहिँ प्रहरीले ज्यादती गर्छ, त्यो प्रहरीको नभई व्यक्तिको दोष हो।
हजुर
र प्रहरी सङ्गठनलाई मेरो आग्रह के र यति पीडित छन् कि वास्तविक पीडित त प्रहरीका सिपाहीलाई गरे सोद्धा हुन्छ कि, हामी त बाहिर केही पीडित छैनौँ।
हजुर
एउटा तपाईँको 20-22 हजार तलबमा 19-19 घन्टा ड्युटी यो देशको लागि कसले गर्छ? त त्यो प्रहरीले गर्छ कि। तर प्रहरीलाई अब व्यापक सुधार्नुपर्छ। प्रहरीका ती डिआइजी महामहिमहरू हुनुहुन्छ जो उहाँहरू डिआइजी साहब सबैलाई मेरो आग्रह छ, तपाईँको सङ्गठनभित्रका केही मान्छे सुधार्नुहोस्, किनभने सङ्गठन भोलि कमजोर पर्छ। सर्वहाराका छोरा हुने हुन् प्रहरी, विनोद चौधरीको छोरा प्रहरी हुँदैनन्।
यो सिस्टम नै त्यस्तो होइन र, व्यक्ति खराब हो कि सिस्टम खराब हो प्रहरीको?
त्यहाँ उनीहरूको सिस्टम खराब भएको वास्तवमा। व्यक्ति त खराब छन् तर सिस्टम खराब बनाए। कारण के भने बढुवा गर्ने अधिकार चाहिँ नेताको हातमा छ क्या अहिले, नेता र सचिवहरूको हातमा, जो पार्टीका कार्यकर्ता भए भन्दा अर्को कुनै विकल्पै छैन।
हजुर।
र एउटा स्वतन्त्रमा प्रहरीको बढुवा, प्रहरीको सरुवा फ्रिडममै रूपमा। त्यही भएर हामीले के कुरा गरिरहेका छौँ जहिले पनि, संवैधानिक आयोगको प्रमुखमा, संवैधानिक आयोग जति छन् उनीहरूका प्रमुखमा राजनीतिक नियुक्त हामीले बन्द गर्ने भनेका छौँ नि।
हजुर।
यसको उदाहरण यही हो। विधिको शासन लागू गर्नलाई संवैधानिक आयोगमा, प्रहरी प्रशासनमा, चाहे आर्मीमा राजनीतिक नियुक्ति बन्द गर्नुपर्छ।
हजुर।
मेरो आग्रह त्यही छ।
तपाईँले प्रहरीको यति धेरै प्रशंसा गर्नुभयो पछाडि ज्ञानेन्द्र शाही पटक पटक कस्टडीमा गइराख्नुपर्छ, त्यो हुँदा प्रहरीलाई बिच्काउनु हुँदैन भन्ने आशयले प्रहरीप्रति सकारात्मक भाव राख्नु भएको हो?
होइन होइन होइन, किन प्रहरी त सुर्खेतका त ती तिनजना केटा पनि त प्रहरी नै थिए त, उनीहरूका त विरुद्धमा मुद्दा पनि हालेका छौँ हामी। मुद्दा अहिले तपाईँको विचाराधीन छ, बढुवा पनि रोकिया छ केस। निरञ्जन घिमिरे, प्रदीप छेत्री, त्यो एकजना के खनाल थिए, नामै बिर्सेछु मैले तिनको, त्यो सैसाब तक्लु बोस, अनि यिनीहरूका विरुद्धमा त हामीले मुद्दै दायर गरेका छौँ। हामी यो किसिमका नागरिक होइनौँ क्या सर।
हजुर।
असत्यलाई पनि तपाईँको प्रहरी हिरासतभित्र पर्यो लौ न हजुर भनेर त्यो गोइका आँसु देखाउने मान्छे होइनौँ हामी। जे छ सत्य कुरालाई सत्य, असत्य असत्य। यदि त्यहाँभित्र गएपछि प्रहरीले यदि अव्यवहार व्यवहार नराम्रो गर्दै भइदिए आज तपाईँको अगाडि हामी भन्थ्यौँ, मानवाधिकार आयोग पनि पुगेको थियो, हामी भन्थ्यौँ व्यवहार हामीलाई नराम्रो गरेकै छैन त हामीले झुट किन भन्नु? हामीलाई कुनै राजनीतिक फाइदा पनि लिनु छैन, केही गोइका आँसु देखाउनु पनि छैन।
म भित्रको कुरा गर्न चाहन्छु। कस्टडीभित्र न्यूनतम मानव अधिकारका वस्तुहरूको तपाईँले अभाव गर्न पाउनुभयो कि पाउनु पर्यो कि परेन?
जस्तै मानवाधिकारको लागि अब कस्टडीभित्र बसेपछि त बाहिर देख्न नपाउने कुरा, यताउति हिँडडुल गर्न नपाउने कुरा त सबै त्यो त पालना गर्नै पर्यो। सरसफाइको कुरामा पनि ललितपुरको हिरासत चाहिँ त्यति नराम्रो थिएन, किनभने र ललितपुर प्रहरी परिसर प्रमुखलाई हामीले यो कुरामा thanks पनि दिनुपर्छ।
हजुर। ए हजुर।
अरू कैदी पनि थिए, ती कैदीहरूप्रति पनि त्यो किसिमको व्यवहार थिएन। र मैले त हिजो नै भने, यदि प्रहरी सुध्रिनु छ भने एकछिन ललितपुर प्रहरी परिसरमा गएर एकछिन अन्तका प्रहरी प्रमुखहरूले पनि एकछिन हेरेर जानु होला, किनभने त्यो हिसाबले उहाँहरूले चलाउनु भएको छ।
हजुर।
किनभने प्रहरी स्ट्रिक्ट हुनुपर्छ, टाइट हुनुपर्छ, कानुनी राज्यको दायरामा पालना गर्नुपर्छ, तर नियम कानुनमा कोही नेताले भने मान्नु हुँदैन।
हजुर।
तर भित्र पक्रिसके पछाडि कानुनी कारवाही के के हो त्यो अगाडि बढाउनुपर्छ, तर फिजिकल हरासमेन्ट गर्नु हुँदैन भन्ने कुरा ललितपुरको प्रहरी परिसरले अहिले देखाएको छ।
हजुर।
अरू कैदीहरूसँग पनि हामी बस्यौँ होइन, उहाँहरूलाई पनि हामीले सोध्यौँ, तर त्यस्तो केही पनि छैन।
हजुर।
र हामी धन्यवाद भन्न चाहन्छौँ ती प्रहरी अधिकारीलाई, र हामी प्रहरीका लागि पनि लड्छौँ भन्ने हाम्रो बाचा छ। किनभने 17-17 वर्ष एउटै पोस्टमा बस्नुपर्ने, 19-20 घन्टा ड्युटी गरेर 22,000 तलब खानुपर्ने, एउटा अहिले त अर्को समस्या छ प्रहरीभित्र। प्रदेशको समायोजनमा जाँदाखेरि
हजुर।
निजामती कर्मचारी गयो भने एउटा तपाईँको पद थपेर जान्छ, नायब सुब्बा छ भने शाखा अधिकृत भएर जाने भयो।
हजुर।
तर त्यही नायब सुब्बा लेभलको तपाईँको प्रहरीको तपाईँको सैसाब यदि गयो भने उसलाई दुईवटा ग्रेड दिने भनेको छ।
हजुर।
यसको म घोर भर्त्सना गर्छु। एउटै राज्यभित्रका नागरिकलाई विभेद गर्छ। ए डिआइजी साहब, तपाईँ किन सुतेर बस्नु भएको छ? तपाईँको सङ्गठनका भोलि ती सिपाहीले साथ दिएनन् भने तपाईँ नाम मात्रको डिआइजी हुनुहुन्छ। त्यही भएर सुध्रिनुहोस्, गृहमन्त्रीलाई माग राख्नुहोस्, सबै एकजुट बन्नुहोस् र एकजुट बनेर प्रहरी सङ्गठन सुधार्नुहोस्। किनकि प्रहरी सुध्रियो भने राज्य पनि सुध्रिन्छ। किन राज्यको नेपाल राज्य नेपाल सरकार छ भनेर काहीँ देखाउनु पर्यो भने तपाईँको प्रहरी नै जाने हो भने कुनै न कुनै ठाउँमा प्रहरी नै पुग्ने हो भने प्रहरी पुग्ने भएको हुँदा प्रहरीलाई सुधार्न व्यापक जरुरी छ।
हजुर। हो। प्रहरी कस्टडीमा भएका अन्य मानिसहरू त ओहो ज्ञानेन्द्र शाही पनि आए, ज्ञानेन्द्र शाहीसँग कस्टडीभित्र भेट भयो भनेर खुसी भयो होला नि, उनीहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
खानाको सन्दर्भमा होइन, राम्रो खुसी भए, राम्रो खुसी भए, राम्रो कोअर्डिनेसन गरे होइन। उहाँहरूलाई थाहा थियो अरे पहिले होइन,
ए ज्ञानेन्द्र शाही आउँदैछ भन्ने थाहा थियो।
मलाई पनि कुरा गर्नुभयो, तपाईँ आउँदै हुनुहुन्छ भन्ने हामीलाई थाहा थियो दाइ भन्दै थियो एक दुईजनाले होइन।
ए
अनि हामी राम्रोसँग मैले जो काण्डमा उनीहरू परे उहाँहरूलाई राम्रो व्यवहार गरियो। हामीले पनि राम्रोसँग सम्झायौँ उहाँहरूलाई, जस्तै अबदेखि तिमीले यो गलत गर्यौ, यो गर्न हुँदैन, यसरी जानुपर्छ, लागु औषधको केसमा आउनुभएको थियो, अनि यसरी गर्ने होइन भाइ, भर्खरको उमेर छ होइन, तपाईँले यस्तो गर्नु हुँदैन, यो सुहाउँदैन भन्ने कुरालाई हामीले मध्यनजर राख्यौँ।
हजुर। ए हजुर।
अनि त्यसपछि गएर उहाँहरूसँग बस्यौँ र यस्तो गर्नुहुन्न, हामी सुध्रिन्छौँ दाइ भन्ने कुरा गरेँ। अनि त्यति मात्र होइन, प्रहरी त्यहाँ अधिकारी प्रहरीका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले राम्रो व्यवहार गर्नुभएको थियो होइन।
ए
अनि कसको घर कता हो, के छ, कस्तो भइरहेछ, पारिवारिक समस्या कस्तो छ होइन, एक हिसाब हार्मोनी किसिमको इन्भाइरोमेन्ट रह्यो।
मैले कस्टडीभित्रको कुरा जान्न खोजेको चाहिँ के भन्छन् कस्टडीमा बसेर आउनेहरू भने लामखुट्टे, उडुस, उपियाँ, फोहोर, दुर्गन्ध, गनाउने ठाउँ, बस्न नसक्ने ठाउँ, यस्तो ठाउँमा बसेर आयो, त्यस्तो ठाउँमा त शत्रु पनि जान नपरोस् भनेर भन्ने सुनेको थिएँ क्या। त्यस्तो थियो कि थिएन भन्नुहोस् त? लामखुट्टे, उडुस, उपियाँ
त्यस्तो थिएन, ललितपुर प्रहरी परिसर त्यस्तो छैन, राम्रो छ।
छैन, राम्रो छ।
तर अलिकति केही सुधार त गर्नुपर्छ।
के के सुधार गर्नुपर्छ भन्नुहोस् त, सुझाव दिनुहोस् त।
जस्तै अलिकति कपडाहरू चाहिँ अब हुन त प्रहरीले पनि अब कहाँबाट धुनु होइन, तर कपडाहरू अलिकति मैलो अवस्थामा छ, तर अन्तको भन्दा धेरै सुधारात्मक छ। यो कुरा सबैले मनन गरौँ।
हजुर।
मैले अघि नै भने नि, हामी कुनै त्यो राजनीतिक मुद्दामा त्यो जिन्दाबाद भनेर त्यो प्रहरीले पक्रिने बित्तिकै होइन यी खराब हुन्, यी चोर हुन्, यी फटा हुन् भन्ने नेचरका मान्छे होइनौँ।
हजुर।
हामीले कानुनी राज्यको कुरा, विधिको शासनको कुरा र हामीले के भन्छ रेसनल नागरिक भन्छौँ नि, सचेत नागरिक बन्ने हाम्रो सपना छ कि।
हजुर। हजुर।
अनि त्यो सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो धारणा हो। त्यही धारणा अनुसार हामीले
म शक्ति दाईको कुरा जान्न चाहन्छु। तपाईँ जीवनको पहिलो पटक होला है कस्टडीमा जानुभयो?
हजुर, पहिलोपटक।
कति वर्ष हुनुभयो, उमेर कति भयो?
मेरो अहिले 46।
46 वर्षमा पहिलो पटक प्रहरी चौकीमा 8 दिनसम्म थुनियो है, कस्तो भयो भन्नु त?
2 दिन त मलाई हजुरको अलिक गाह्रै भयो।
हजुर।
त्यस पछाडि त अब सबै भनौँ न, अब त्यहाँ बस्दा उ गर्दा सबैसँग चिनाजान भयो।
हजुर।
सबैसँग चिनाजान हुँदाखेरि त्यति गाह्रो भएको महसुस चाहिँ लागेन मलाई पनि, किनभने उहाँहरूले राम्रो व्यवहार गर्नुभयो भएर होला सायद।
हजुर।
अलिकति नराम्रो व्यवहार गर्नुभयो त अलिकति दिक्क पनि लाग्थ्यो होला। तर प्रहरी दाजुभाइहरूले हामीमाथि गर्नुभएको व्यवहार एकदम राम्रो थियो। त्यसले गर्दाखेरि त्यति दुःख चाहिँ मलाई लागेन।
प्रहरी चौकी जानलाई मामाघर जानु भन्छन् नि, मामाघर गए जस्तै फिल भयो कि अलिक पीडा फिल भयो?
त्यो त अलिकति पीडै भयो नि,
पीडा भयो है, मामाघर गए जस्तो भएन।
कता मामा घर।
भनेपछि यो मामाघर जाने भन्ने चाहिँ शब्दको प्रचार दुष्प्रयोग भएछ है प्रहरी चौकीमा मान्छे थुन्नुलाई,
होइन, त्यस्तो भन्न मिल्दैन,
हजुर, त्यस्तो भन्न मिल्दैन,
मिल्दैन?
किन सबै प्रहरी कार्यालय कहाँ त्यस्ता छन् र? सुर्खेतमा मलाई थुने होइन र, मेरो खुट्टा भाँचे होइन र, अनि काठमाडौँमा मलाई थुन्दाखेरि त भित्र कुकुरको जस्तो व्यवहार गरेका होइनन् र यिनीहरूले। त्यहाँ उत्तमराज सुवेदी थिए, तिनलाई त सबक सिकाउनु पर्ने हो। अहिले 6 नम्बर प्रदेश प्रहरी हुन्, सुधारिनुहोस्। नेताको पछाडि चाकडी गरेर मात्र हुँदैन, बुझ्नुभयो?
अघि तपाईँ आफैले भन्नुभयो नेताको चाकडी नगर्नेहरूको 17 वर्षसम्म एउटै पदमा ड्युटी गर्नुपर्ने जिम्मेवारी दिएछ भनेर भन्नुभयो।
अनि त्यहाँ त डिआइजीले सुधार्न सक्छन् नि, बढी होइन 12-15 जना डिआइजी एकजुट भएर यो कुरा प्रहरीको सुधार, गृह मन्त्रालय सुधार, त्यसपछि मात्र हामी तेरो सेवा गर्छौँ भनेर गृहमन्त्रीलाई उनीहरूले तपाईँको एक्सन लग्यो भने त तत्काल सुधार्छ। किन प्रहरी बिना त सरकार चल्नै सक्दैन
भनेपछि प्रहरीको नेतृत्वमा हुनेहरूको इच्छा शक्तिको अभाव देखियो अहिले।
छैन, 100%। उहाँहरूलाई सिर्फ के चाहिएको छ भने बढुवा चाहिएको छ, बढुवा चाहियो, सरुवा चाहियो, अनि व्यक्ति व्यक्ति भेटिराखेको छ क्या, त्यो भएर त्यस्तो समस्या आइरहेछ।
हजुर। हजुर हजुर। शक्ति दाई, केही कुरालाई म कन्टिन्युटी दिन चाहन्छु। पहिलोपटक हिरासत बस्नुभयो, त्यहाँभित्रको इन्भाइरोमेन्ट के कसो अननोन हो नि त, तपाईँ त थाहै थिएन नि त केही पनि होइन?
थाहै थिएन।
प्रहरी चौकीसम्म जानु पर्ला ज्ञानेन्द्र शाहीको सङ्गत गर्दा भन्ने कहिल्यै सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो?
त्यो चाहिँ पढ्दै आएपछि जानुपर्छ होला भन्ने चाहिँ मैले सोचेको थिएँ, किनभने राज्यले हामीलाई विभिन्न आरोप लगाइराखेकै थियो पहिलादेखि नै, कहिले के गर्यो भन्ने, कहिले के गर्यो भन्ने।
हजुर।
अहिले पनि हामीलाई कुन चाहिँ नि हामीले कसको चाहिँ नि के नराम्रो गरेका थियौँ र? अहिले पनि हामीले हाम्रो विचारमा त राम्रै काम गरेको जस्तो लाग्छ, जनताको उसमा पनि आँखा जनताको नजरमा पर्दाखेरि पनि राम्रै काम गरेको जस्तो लाग्छ। राहत बाँडेको, खाना नपाउनेलाई खाना दिएको, नराम्रो काम त हामीले गरेको होइन जस्तो लागेको थियो।
हजुर।
तर यही केसमा उहाँहरूले हामीलाई समाएर लानुभयो। भनिहालेँ अघि मैले, 2 दिन अलिकति गाह्रो भयो। त्यस पछाडि सबैजना प्रहरीहरूले अब कुन केस भन्दा यो केस, हजुरहरूले गरेको काम त राम्रो हो नि, तर राज्यले के गर्यो, कसो गर्यो, यसो भएन उसो भएन होइन।
भनेपछि तपाईँहरूप्रति प्रहरीको पनि सिम्प्याथी चाहिँ थियो पोजिटिभ है?
थियो, पोजिटिभै थियो, नराम्रो त्यस्तो केही पनि थिएन।
मान्छेले जीवनको हरेक पल पलमा केही न केही चिजहरू सिकिराखेको हुन्छ क्या।
हजुर,
तपाईँ पनि 46 वर्षको उमेरमा चौकी पर्नुभयो 8 दिनसम्म, के चिज सिकेर आउनुभयो त्यहाँबाट?
मैले के चिज सिकेर आएँ त त्यहाँबाट भनेपछि हजुरको होइन, अब चिज त के सिक्यो त भनेपछि कस्टडीभित्र अलिकति चाहिँ नि हजुरको चाहिँ नि अलि राम्रो भनौँ कि नराम्रो भनौँ अब होइन, अब गर्न हुने काम हो कि नगर्न हुने काम हो भनौँ न। अब हामीले कुनै चाहिँ नि यस्तो चाहिँ नि गर्नु नहुने रहेछ है, यस्तो भयो भने चाहिँ नि नराम्रो काम गऱ्यो भने चाहिँ हामी पुलिस चौकी परिने रहेछ, कस्टडी परिँदैछ, नराम्रो काम गरेको मान्छेलाई नराम्रै गाह्रै हुँदो रहेछ। तर हामीलाई नराम्रो काममा के अरे राम्रै काममा कामको लागि गरे भएर त्यति गाह्रो चाहिँ भएन। तर केही फरक चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ नि ऊ लागेन हजुरको।
जब मानिसहरू प्रहरी चौकीमा थुनिन्छन् तब मानिसको पहिचान फेरिन्छ, बदलिन्छ। तपाईँ हिजो घर फर्कँदै गर्दा तपाईँको टोल, छर छिमेकी, इष्ट मित्र, आफन्तहरूले कस्तो किसिमको रेस्पोन्स गर्नुभयो, व्यवहार कस्तो पाउनुभयो?
एकदम राम्रो रेस्पोन्स गर्नुभयो। किन भनेपछि म त पहिलादेखि पनि आजको दिनसम्म यो ललितपुरमा शक्ति भनेर चिनेको मान्छे कस्तो भन्ने कुरो सबै मेरो गाउँघर छर छिमेकी दायाँ बायाँ सबैलाई थाहा छ म कस्तो मान्छे भनेर।
हजुर।
मैले आजसम्म नराम्रो भनेको आजको दिनसम्म मैले गरे पनि छैन र मलाई गर्न पनि नपरोस्।
हजुर।
राम्रो कामको लागि म जहिले पनि अगाडि बढ्छु हजुरको, र नराम्रो कामको लागि म जहिले पनि पछाडि हट्छु होइन।
हजुर।
र राम्रो कामको लागि गर्दाखेरि मलाई धेरैले स्याबास गर्नैपर्छ यो कामको लागि र अगाडि बढ्नैपर्छ भनेर मलाई चाहिँ प्रोत्साहन दिनुभयो।
भनेपछि हिजोबाट तपाईँ अझ बढी हौसला बढ्यो तपाईँलाई है, समाजसेवा गर्नलाई, जनताको अधिकारको लागि एउटा नागरिकको दायित्व पुरा गर्नलाई तपाईँलाई अझ बढी आँट बढ्यो होइन हिजोभन्दा, अझ गर्नुहुन्छ।
अझ बढी म अब एकदम हौसला बढ्यो मलाई। हजुर, म गर्छु पनि, अब म गर्छु। अब बकैदा साथ उहाँसँग एकजुट भएर म जहिले पनि लागि पर्छु यो भ्रष्टाचारी विरुद्ध। र यो हामीले चाहिँ गरेको यो राम्रो कामको लागि पनि हामीलाई आज चाहिँ नि 8-8 दिनसम्म चाहिँ हिरासतमा राखियो राज्यले, सरकारले होइन। तर नचाहिँदो काम त हामीले गरे होइन। यो खान नपाएकोलाई चाहिँ जनतालाई चाहिँ खाना दिँदा हामीले के अपराध गऱ्यौँ त? तर म यसलाई अपराध पनि भन्न म मान्दिनँ।
अर्को कुरा, ज्ञानेन्द्र शाहीलाई तपाईँले आफ्नो घरमा राख्नुभयो है, सँगै बस्नु भएको छ।
हजुर,
ज्ञानेन्द्र शाहीलाई राखेकै कारणले गर्दा तपाईँ कस्टडीमा जानु पऱ्यो, अब म ज्ञानेन्द्र शाहीलाई मेरो घरमा राख्दिनँ भन्ने मानसिकता त उत्पन्न भएको छैन नि।
त्यो मेरो होइन, त्यो ज्ञानेन्द्र शाही मेरो उहाँ ऊ पनि होइन, मेरो आफ्नै भाइ हो। हामी दाजुभाइ हो, हामी दाजुभाइ।
हजुर।
हजुरको चाहिँ कसैले त्यो कसले यस्तो गरे, ज्ञानेन्द्र शाहीले यसो गरे उसो गरे, त्यो कुरा म कहिले पनि सुन्नेवाला छैन र मेरो अगाडि त कसले भन्नेवाला पनि छैन। अझ जसले जे भनेका छन् त्यहाँले सबै पोजिटिभ।
हजुर।
ज्ञानेन्द्र शाही जस्तो मान्छे चाहिँ के अरे भाइ भन्नु त धेरै ठुलो कुरा हो र म दाइ उहाँको, तर कसैलाई पनि थाहा छैन। मान्छेहरूले भने कि ज्ञानेन्द्र शाहीको घरबेटी भने, तर म घरबेटी होइन, म उहाँको दाइ हो।
मलाई एउटा दुःख लाग्यो कि केसम्म यो राज्यले गर्यो भने मलाई डराउनलाई मेरो भाउजूसम्मलाई लगेर यसले हिरासतमा राख्न खोज्यो कि
हजुर। हो, दुईजना भाइहरूलाई पनि लगे नि, शक्ति दाईको छोराहरूलाई पनि।
मेरो भतिजहरूलाई पनि लगेर गयो। यसको जवाफ अब सिडिओले त दिनुपर्छ, म छोड्नेवाला छैन।
ती सिडिओ त सरुवा भएर गइसके।
बडो रोकिदिन्छु, हामी मुद्दा हाल्दैछौँ।
ए।
किनभने कुनै पनि नागरिकलाई नेपालको संविधानले के भन्छ भने बिना कसुर राज्यको पदमा बसेका मान्छेले बिना कसुर आफ्नो पावरको मिसयुज गर्न पाइँदैन, शक्तिको दुरुपयोग गर्न पाइँदैन। त्यो उहाँले गर्नुभएको छ।
भनेपछि शक्ति दाईको परिवारलाई गिरफ्तार गरेर शक्तिको दुरुपयोग गरे सिडिओ साहबले।
शक्तिको दुरुपयोग गरे, मलाई पक्राउ गरेर दुरुपयोग गरे, उहाँलाई पर्खिन हामीले त अन्याय गरेका रहेनछौँ भनेर सर्वोच्च अदालतले ठहर गर्यो।
हो,
सम्मानित सर्वोच्च अदालतले ठहर गर्यो कि गरेन?
गर्यो।
केही पनि गल्ती गरेका थिएनौँ। सिर्फ लकडाउनको बेला ज्ञानेन्द्र शाहीका समर्थक सडकमा आउँदैनन्, यतिखेर यसलाई थुनेर तपाईँको ऱ्याक ऱ्याक पार्नुपर्छ सरकारको विरोध गर्यो भनेर। र आँखा खोलेर सुन, हामी साधु हौँ। पहिला पहिला धर्म संस्कृतिमा पनि भन्छ क्या, सत्यको बाटो हिँड्ने र साधुलाई धर्ममा के भन्थ्यो, पृथ्वीनारायण शाहले त्यत्रो देश एकीकरण गरे, तर जहिले पनि उहाँको एउटा कथन हुन्थ्यो, साधुलाई नकाट्नु भन्थे क्या, साधुलाई नकाट्नु, ब्राह्मणलाई नकुट्नु भन्थे क्या, पुजारीलाई।
हजुर। हो हो।
किनकि अहिलेका ब्राह्मण पनि फटा भए केही मान्छेहरू, तर ब्राह्मणले झुट बोल्दैन, साधु भनेको सबै जीवन त्यागेको हुन्छ, सत्यको बाटो हिँडेको हुन्छ भनेर भने।
हो हो।
हामी सत्यको बाटो हिँडेका मान्छेसँग ठोकिँदाखेरि के भयो हालत? सरुवा अझै धेरै हुन्छ। त्यो बुझ्नुपर्छ उहाँले, राम्रोसँग बुझ्नुपर्छ। हामी कानुनी राज्यको पालना गर्छौँ। जुन कानुनको मिसयुज गरेर तपाईँले हामीलाई पक्राउ गर्नुभयो, त्यही कानुनको हामी पालना गरेर तपाईँलाई हामी मुद्दा हाल्छौँ। पावर मिसयुज गर्न पाइने अधिकार कसले छैन। ललितपुरका सिडिओ साहबले मात्र होइन, नेताको चम्चागिरी गर्दाखेरि बिना कसुर कुनै नागरिकलाई दुःख दिँदाखेरिको हालत के हुन्छ भन्ने कुरो सिकाऊ भन्छु क्या, बुझ्नुभयो? र देशैभरिका सिडिओ साहबलाई पनि आग्रह छ, तपाईँ नियमअनुसार काम गर्नुहोस्, कानुन अनुसार काम गर्नुहोस्। नेताको पुच्छर भएर तपाईँहरूले काम गर्नुभयो भने त्यो सबक ललितपुरबाट सिक्नुहोस्। बिना कसुर नागरिकलाई दुःख दिने काम बन्द गर्नुहोस्। तपाईँ हाम्रो सरकार हो, किनभने ललितपुरको सरकार हो नि त, सिडिओ हो ललितपुरको।
हजुर। हो।
तपाईँको आदेश हामीले पालना गरेका थिएनौँ। ज्ञानेन्द्र शाही राहत रोक भन्नुभयो, हामीले रोकेनौँ, पालना गऱ्यौँ नि।
तर पनि तपाईँले आफ्नो पावरलाई मिसयुज गरेर, ल ठिकै छ, गृहमन्त्री रामबहादुर थापा बादलले गरे भन्नुभयो होला, ल ज्ञानेन्द्रलाई पक्राउ गरेर ल्याएर आइजा भन्नुभयो होला, उहाँले गृहमन्त्री रामबहादुर थापा बादललाई लिखित जवाब माग्नुपर्छ कि पर्दैन? ज्ञानेन्द्र शाहीलाई कुन कुन कारणले मैले पक्राउ गर्ने त मलाई भनिदिनु पर्यो भनेर लिखित जवाब मागेर माग्दा भए त गृहमन्त्रीले तपाईँको लिखित जवाब दिन सक्दैन थियो, किनकि हामीले गल्ती गरेकै थिएनौँ। भने कुनै पनि मान्छेले पावरको मिसयुज नगरोस्। सही ठाउँमा यदि हामीले गलत गरे भए हामीलाई हाल जेल भन्छौँ त, तपाईँकै इन्टरभ्यूमा हामीले भने भने हामीले यदि गल्ती गरेका छौँ भने हामी खुलम खुला जेल जान तयार छौँ।
हो।
र यति मात्र रोकिँदैन, पावरको मिसयुज गर्नेलाई कानुन छ, नेपालको संविधानमा लेखेको छ यति मोटो अक्षरले। यदि कुनै पनि सरकारी कर्मचारी पदमा रहेको बेला आफ्नो पदको दुरुपयोग गर्यो भने कति वर्ष जेल सजाय, कति वर्ष तपाईँको पद रोक्का, कति वर्ष तपाईँको डिमोलाइजेसन, इन्क्रिजिङ होइन डिक्रिजिङ, पदको ग्रेडिङ घटुवा छ, ती सबै कुरा छन्।
हजुर। हजुर।
ती कुरालाई मध्यनजर गरेर हामी कानुनी बाटोमा जान्छौँ। कि त सार्वजनिक रूपमा तपाईँ माफी माग्नुहोस्, हाम्रो आग्रह छ।
अब सिडिओले माफी माग्ने भन्ने कुरा त भएन हैन, यो त यहाँको प्रस्ताव मात्रै भयो। उनले माफी पाइयो,
मेरो त प्रस्ताव राख्न पाएँ नि, उनले त बिना कसुर पक्राउ गर्न सक्दैन, मैले प्रस्ताव राख्न नपाउने।
उनले माफी मागेनन् भने तपाईँ कानुनी बाटो नै रोज्नुहुन्छ।
हामी जान्छौँ, हामी कानुन मान्छौँ। हेर्नुहोस्, हामी कानुनी राज्यको पालना गर्ने मान्छे, हामी कानुन मान्छौँ, कानुनमा जे छ त्यही अनुसार जान्छौँ हामी।
हिजोसम्म त यी भ्रष्टहरू, यी दलालहरू, यिनले जनताको सेवा गर्ने नाममा चाहिँ देश चुस्दैछन्, आफ्नै आमालाई चाहिँ यिनीहरू जे पनि गर्न सक्छन् भनेर भन्नुहुन्थ्यो होइन?
अहिले पनि सोच्दैछौँ, गर्दैछन् त, अहिले गरेका छैनन्। देश कोरोनामा छ छैनन्, यिनीहरू कुर्सी तानातानमा छन्, देख्नु भएको छैन?
हो।
विश्वको इतिहासमा नभएको काम हुँदैछ। विश्वभरिका मान्छेहरू एकजुट भएर कोरोनालाई कसरी नियन्त्रण गर्ने भनेर लागेका छन्। यिनीहरू कहिले पार्टी फुटाउने लाग्दैछन्, कोही अपहरणमा लाग्दैछन्, कोही अध्यादेश ल्याउँदैछन्, भ्रमिता गरिराखेका छन्। र नेपालभरिका नागरिकलाई आग्रह छ, तपाईँ आफै सुरक्षित हुनु, यो सरकारले सुरक्षित गर्नेवाला छैन। हामीले राहत बाँडेको बेला त हामीबाट सिक्नु पर्थ्यो नि, कसरी राहत बाँडिँदो रहेछ, कसरी भिडभाड नगरेर पनि जनतालाई सेवा गर्न सकिँदो रहेछ, कसरी सजिलै जनतालाई सेवा र सुविधा दिन सकिन्छ भन्ने कुरा हामीबाट सिक्नु पर्थ्यो नि। बरु उल्टै हामीलाई लगेर यिनले जेलमा हाल्यो।
जेलमा हाले।
अनि जेलमा हालेपछि के भयो, बिचरा हामी त जेलमा पऱ्यौँ, निस्क्यौँ, तर 8 दिन 9 दिन 10 दिनसम्म ती हाम्रो लागि पर्खेका ती तपाईँको भोकभोके भएका नागरिकको हालत यिनले पाले। लिस्ट छ हामीसँग, खै दिए? हामीलाई भित्र हालेपछि त तिनलाई चामल दिनु पर्थ्यो नि त, खै त दियो। भने पछाडि अब पनि नागरिकले यिनी सांसद नेताहरूलाई मेरो पार्टी हजुर भनेर भोट हाल्यो भने यहाँभन्दा खत्तम स्थिति आउँछ यो देशमा। के भन्छन्, कुना बसी रोही भन्छन्, त्यही हुन्छ। अर्को के गर्छस् मङ्गले आफ्नै ढङ्गले। यदि चुनावको बेला हामीले सही मान्छे सही ठाउँमा चुनाएर पठाइदिए भए यो हालत आज देख्नु पर्दैन देशको।
हजुर।
अब पनि हामीले यदि त्यही गऱ्यौँ भने भोलि मलाई गाह्रो भयो नभन्नुहोस्, त्यो अधिकार पनि छैन।
तपाईँहरू प्रहरीको कस्टडीभित्र हुँदा आम नागरिकहरू जो तपाईँका शुभेच्छुक थिए, जो समर्थक थिए, उनीहरूले दिएको दबाब र उनीहरूले गरेको भूमिकालाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ यतिखेर?
हामी पोजिटिभ गर्छौँ। र अर्को कुरा म अहिले पनि भन्छु, देश विदेशबाट जसरी हाम्रा शुभचिन्तकले जुन भूमिका खेल्नुभयो, अब उहाँहरूको त्यो ऋण हामी तिर्न सक्दैनौँ, हामी तिर्नै सक्दैनौँ, किनकि यति धेरै राम्रो भूमिका खेल्नुभयो, ठाउँ ठाउँबाट हाम्रा लागि आवाज उठाउनुभयो, ठाउँ ठाउँबाट तपाईँको बाट हामीलाई आग्रह गर्नुभयो, सरकारलाई सचेत गराउनुभयो र अनि हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएर हाम्रा अभियन्ताहरू, हामी त जेलमा बसेका थियौँ तर हामीभन्दा बाहिर बसेका हाम्रा अभियन्ता साथीहरू भोक भोकै थिए।
हजुर। हजुर। हजुर।
प्रत्येक दिन प्रहरी कार्यालयको गेटमा आएर दिनभरि बसेर जान्थे, पानी पर्थ्यो बसेर जान्थे।
हो।
तिनीहरूले गरेको त्यो कामप्रति हामीले उनीहरूको ऋण तिर्न सक्दैनौँ। आज पनि तपाईँको हिजो अदालतमा ती लयर जो वकिल साहबहरू हुनुहुन्छ उहाँहरूको ऋण हामी कहिले पनि तिर्न सक्दैनौँ। एकजना थिएनन् हिजो, 33 जनाभन्दा बढी वकिलहरू थिए हिजो बहस गर्नका लागि। उहाँहरूले जो राष्ट्रपति, हामी त सडकमा लडिरहेका रहेछौँ क्या,
कहाँबाट आए त्यत्रा वकिल ज्ञानेन्द्र शाहीको पक्षमा वकालत गर्नको लागि?
किनकि हामीले गलत काम गरेका थिएनौँ। मलाई त एकजना पनि लहर छैन जस्तो लागेको थियो, मलाई त थाहा पनि थिएन।
ए
र इन्द्रप्रसाद अर्याल जुन अहम भूमिकामा निर्वाह गर्नुभयो, मैले पहिला चिन्थेँ उहाँलाई, हामी धेरै पटक भेटघाट पनि भएको, निर्मलाको काण्डमा पनि हामी सँगै थियौँ, अरू धेरै काण्डमा हामी कहिलेकाहीँ नागरिक आमसभामा सँगसँगै हुन्थ्यौँ।
हजुर, उहाँलाई चिन्नुहुन्थ्यो तपाईँले पहिला? ए ए ए हजुर।
उहाँले जुन भूमिका खेल्नुभयो र जुन हिसाबले तपाईँको आएर हाम्रा सर्वोच्च अदालतका श्रीमानज्यूले जुन भूमिका खेल्नुभयो, न्यायको फैसला गरिदिनु भयो, तपाईँ हजुरहरू सबैप्रति हामीहरू के छ भने कृतज्ञता छ। र कानुनी अझै पनि एउटा कुरा भरोसा के पलायो भने कार्यपालिका जति पनि तपाईँको रुष्ट भए पनि, यिनीहरू जति पनि भ्रष्ट भए पनि न्यायपालिका अझै छ, जीवित छ भन्ने एउटा उदाहरण दिनुभयो। यसका लागि तपाईँ सबैलाई धन्यवाद।
भनेपछि न्यायपालिकाप्रतिको विश्वास ज्ञानेन्द्र शाहीप्रति अझ बढेर गयो है यो घटनाले।
अहिले होइन, मलाई पहिला पनि बढेको हो, सुर्खेतमा पनि मलाई झुटा मुद्दामा ल्याएको हो यिनीहरूले। सम्मानित सर्वोच्च अदालतले कुनै पनि प्रमाण नभेटाएपछि सरकारले त प्रमाण बिना पक्राएको थियो, अब अहिले पनि प्रमाण बिना पक्राएको थियो, तर सम्मानित सर्वोच्च अदालतले न्याय गरेको छ।
हजुर।
र अझै पनि मेरो आग्रह के छ भने न्यायालय अहिलेसम्म अझै पनि बिक्री भएको छैन। जुन दिन यो न्यायालय बिक्री भयो भने त यो देश सकिन्छ।
हजुर। तपाईँ वास्तवमा हो चाहिँ को भन्नुहोस् त? केही मानिसहरू, केही मिडियाहरू अहिले भन्छन् स्वघोषित भ्रष्टाचार विरोधी अभियन्ता भन्छन् तपाईँलाई, तपाईँको विषयमा समाचार लेख्दा त्यसो भनेर लेख्छन्। हिजो सुप्रिम कोर्ट अगाडि हेर्ने हो भने माननीय न्यायाधीशहरू नै दङ्ग पर्ने गरी त्यहाँ सञ्चार माध्यमको उपस्थिति थियो। न्यायाधीशहरू निक्लँदै हुनुहुन्थ्यो, रोडभरि पुरै क्यामेरै क्यामेरा देखेर उहाँहरू पनि एकछिन गाडी रोकेर हेरेर जानुभयो के हुँदैछ सुप्रिम कोर्टमा यहाँ भनेर। यसरी संसारलाई नै चकित बनाउने गरी हिरासतबाट छुट्ने ज्ञानेन्द्र शाही, शक्ति शाही को हुन् यिनीहरू?
हामी सर्वसाधारण नागरिक हौँ, सच्चा नागरिक हौँ, सत्यको बाटो हिँड्ने मान्छे वास्तविक हो। सत्यको एक न एक दिन विजय हुन्छ। र अर्को कुरो, स्वगति भ्रष्टाचार विरोधी भनेर लेख्छन् नि, मसँग आएर हिँड, भ्रष्टाचार कहाँ कहाँ त लगाएको छु भने हिँड के, त्यसपछि लेख। हामी स्वघोषित होइनौँ, हामी भ्रष्टाचारका लागि निरन्तर आफ्नो ज्यानलाई बाजी थापेका मान्छे हो। एकपटक होइन, त्यो पनि चार चार पटक एक वर्षमा। र यो पनि प्रमाण पुग्दैन भनेपछि त अब झोले झम्टे भरौटेहरूको त कुरै छोडिदिनुहोस्, यिनीहरूको कुरै भन्न छोडिदिनुहोस्, होइन, जे मुख आए त्यही भन्छन्।
कुरै छोड्छ, के के भन्छन् भन्छन्, जे मुखमा आयो त्यही भन्छ।
र अनि अर्को कुरो, गाउँमा भ्रष्टाचार हुन्छ भन्ने कुरा कसैलाई थाहा थियो? मेयरहरूले नीतिगत भ्रष्टाचार, उरे छोटे राजाले नीतिगत भ्रष्टाचार कति गर्छन् भन्ने थाहा थियो कोही नेपालीलाई? ती मिडिया कहाँ लुकेका थिए त्यतिखेर? दुलोमा। फर्स्ट टाइम हामीले ल्यायौँ, त्यो पनि देशका छोटे राजाको दरबारकै अगाडि कार्यक्रम गरेर। कोहीको हिम्मत र दम छ च्यालेन्ज ल गरेर देखाउ त। एउटा न्युज लेख्न पनि ती जो मलाई स्वघोषित भन्नेवालाहरू छन् नि, पार्टीले के भन्छ, नेताले केपीले के भन्छन्, तिनैको पर्खाइ, किनकि तलब त्यहीँबाट खान्छन् नि त यिनीहरू बिचरा, नत्र पेट पाल्नै गाह्रो छ। बुझ्नुभयो कि नै? त्यही भएर मेरो आग्रह के छ भने टोल टोलमा गएर नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर कार्यक्रम गर्ने व्यक्ति हामीहरू। नेपालको इतिहासमा पहिलोपटक 62 अर्बको एनसेलको मुद्दा कसले जित्यो? बाबा रामदेवले जित्यो, हामीले जित्यो, सुरेन्द्र भण्डारी लगायत हाम्रो टिमले। अनि त्यो भ्रष्टाचार नगरेको बाबा रामदेवको ऊ हो रे, के हो त्यो? आँखा छैन। हुन त एनसेलको विरुद्धमा यिनीहरू एउटा न्युज त लेख्न सक्दैन, किनकि एनसेलले विज्ञापन दिँदैन भनेर, त्यस्ता पनि छन् नि त यिनीहरू। अनि अर्को कुरा के रह्यो भने पछाडि बेरुजोदेखि लगेर तपाईँको आएर वाइट बडी काण्डदेखि लगेर कसले अध्ययन गर्यो? बिचरा जो आज मलाई भ्रष्टाचार विरोधी अभियन्ता आफैलाई भन्ने भन्छन् नि, तिनैका सम्पादक र केही पत्रकारहरू म कहाँ आउँथे क्या त्यतिखेर वाइट बडीको रिपोर्ट लेख्नलाई।
ए ए
सर के गरौँ, कसरी लेखौँ भन्थे क्या। म एबी न्युज टेलिभिजनमा त्यतिखेर काम गर्थेँ कोअर्डिनेटर भएर, बुझ्नुभयो? म यिनीहरूलाई डकुमेन्ट दिन्थेँ क्या यसरी लेख भनेर, ती जो आज मलाई स्वघोषित भन्नेहरू भने त्यो कुरा बुझ।
ल, अब सञ्चार माध्यमले त कसैले सपोर्ट गर्ला, कसैले विरोध गर्ला, त्यो त्यो त्यो
होइन, सञ्चार माध्यम, कोही सञ्चार माध्यम यस्ता छन् कि जो यो देशलाई अन्धकारमा धकेल्ने खालका छन्, सिर्फ सरकारका भक्तहरू, किनकि उनका कर्मचारी पाल्नलाई, उनीहरूका ठुल्ठुला इमारत र बिल्डिङको भाडा तिर्नलाई।
हजुर। अब त्यस्तो दिन छैन, त्यस्ता दिन गइसक्यो। अब व्यक्तिको हात हातमा मिडिया भइसक्यो होइन। यो युगमा कुनै मिडियाले चाहेर बनाउने, कुनै मिडियाले चाहेर सिद्ध्याउने भन्ने सम्भव छैन होइन।
होइन, हिजो झुट लेखेछन् क्या यी मिडियालाई। मेरो आग्रह छ, कमसेकम सम्मानित सर्वोच्च अदालतको अपहेलना गर्ने काम त नगर। लकडाउन उल्लङ्घनको आरोपमा पक्राउ परेका ज्ञानेन्द्र शाही भनेर लेखेछन् यिनले। हामी लकडाउन उल्लङ्घनको आरोपमा पक्राउ परेकै होइनौँ, हामीलाई त अभद्र व्यवहारको मुद्दा लगाएको छ। लकडाउन उल्लङ्घन गरेपछि के कुन मुद्दा लाग्छ भने थाहा छैन यिनीहरूलाई, कुन लाग्छ? सङ्क्रमण ऐन 2020 लाग्छ भनेपछि सुध्रिनुहोस्। यो सरासर झुट लेखेका छन् धेरैले।
अब के हुन्छ त? अब हिरासतबाट त छुट्नुभयो होइन।
अब हाम्रो नेपाल हामी नेपाली अभियान जुन हिसाबले अगाडि बढिरहेको छ, अब त्यसरी नै बढ्छ। देश विदेशमा रहेका सम्पूर्ण शुभचिन्तक साथीहरूलाई र विभिन्न हामीलाई जुन जसरी कानुनी सेवामा सहयोग गर्नुभयो, जसरी सडकमा रात दिन खाना नबनेर तपाईँको आएर खटिनुभयो, जसरी हिरासतभित्र बसेर पनि तपाईँको हामीलाई सम्मानका साथ हामीलाई जुन मानवीय व्यवहार गर्नुभयो, ती प्रहरी साथीहरू, ती वकिल ज्यूहरू, जो ती श्रीमानज्यूहरूलाई र देश विदेशमा छरिएर बसेका, रात दिन हाम्रा लागि हाम्रो चिन्ता गरेर बसेका हाम्रा शुभचिन्तकलाई तपाईँलाई हामी निराशा गर्ने छैनौँ।
हजुर। हजुर।
तपाईँले हामीलाई एकपटक साथ र समर्थन गर्नुहोस्। भ्रष्टको जरो उघाल्नेछौँ, नयाँ नेपालको निर्माण गर्नेछौँ, यति भन्छु। हस्, धन्यवाद।
म शक्ति दाईको अन्तिममा भनाइ लिन चाहन्छु, किनकि आम नागरिकहरू जो देश विदेशमा रहेर तपाईँको रिहाईको लागि आवाज उठाउनु भयो होइन, तपाईँको अभियानका अभियन्ताहरूले रात दिन नभनेर खट्नुभयो, कानुन व्यवसायीहरूले आफ्नो व्यवसाय घर परिवार लकडाउन नभनिकन न्यायालय धाउनु भयो होइन, सारा तपाईँलाई सहयोग गर्ने, योगदान गर्ने, छुटाउनको लागि योगदान गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद भन्छु उहाँहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई। आशा गर्नुहोस् हामी अगाडि बढ्छौँ र हामीलाई साथ दिनुहोस्। हामी यो भ्रष्टाचारीलाई अन्त्य गरेरै छाड्छौँ।
तपाईँहरू निराश हुनुहुन्न होइन?
हामी निराश छैनौँ। अब हामी झन् एकदम शक्तिशाली भएर अगाडि बढ्छौँ।
तपाईँको त नामै शक्ति छ, शक्तिशाली नहुने त कुरै भएन होइन?
तर यो मलाई कसले सिकायो? राज्यले सिकायो।
यदि कस्टडीमा नबसेको भए तपाईँले यो यति भन्न पनि सक्नुहुन्न थियो, यो हिम्मत पनि आउँदैन थियो, यो र अब म अगाडि बढ्छु भन्ने त्यो निर्णय पनि तपाईँले लिन सक्नुहुन्न थियो।
सकिन्थेन, मैले आउँथेन, लिन सकिन्थेन। अब मलाई कसले सिकायो त भनेपछि यो राज्यले सिकायो। म अगाडि बढ्छु, भ्रष्टाचारलाई निर्मूल गराएर हामी छाड्छौँ।
8 दिनको कस्टडीले तपाईँको यति धेरै कन्फिडेन्ट बिल्डअप गर्यो है, यसको लागि सरकारलाई पनि धन्यवाद समाइदिएकोमा।
एकदम आँट आयो मलाई। सरकारलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई चाहिँ नि साथ समर्थन गर्ने हाम्रा वकिल साहबहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।